श्रमदान अभियान चलाउने नि माओवादी हो। उहाँले त हर्क साम्पाङलाई माओवादीको ट्रेनमा लानु हो भन्ने मेरो बुझाइ छ। ग्याप भएको अनि त्यो एजेन्डा अपहरण भएको अर्कै ब्रान्ड हो, निलो ब्रान्ड हो निलो।
ब्रान्ड मनोज भट्टराईको ब्रान्ड निलो।
धन्यवाद छ चाहिँ जुन अभियान चलाउनु भएको छ उहाँहरूले, सिङ्गो 19 नम्बर वासीलाई हार्दिक धन्यवाद छ। यो चाहिँ सन्तोषजी, सन्तजी र इस्माइलजीको नेतृत्वमा भएको कार्यक्रममा सिङ्गो 19 नम्बर वासी सहभागी भइदिन पनि म हार्दिक आग्रह गर्छु।
सर, सन्तोषजी चाहिँ हजुरको विरोधी पनि थियो भन्छन् हिजो, के छ सर?
सन्तोषजी मेरो विरोधी कहिले हुनुहुन्न, व्यक्तिगत रूपमा हामी दाजुभाइको सम्बन्ध प्रगाढ छ। कहिलेकाहीँ पार्टीमा एजेन्डाको हिसाबले मासु के को खाने भन्यो भने उहाँहरूमा सल्लाह भयो भने अहिले खसीको सुँगुरको भन्यो त्यसलाई विवाद हुँदैन क्या, त्यसलाई छलफल भन्छ। छलफल
उहाँले हिजो हर्क साम्पाङलाई श्रमदानमा सघाएको हुनाले चाहिँ मनोज भट्टराई चाहिँ पुरा उहाँसँग चाहिँ नेगेटिभ थियो भन्ने।
कहाँ हुनु नि? श्रमदान त चाहिँ तपाईँको सिम्बोलिक रूपमा गर्नुपर्छ भन्ने श्रमदान अभियान चलाउने नि माओवादी हो। उहाँले त हर्क साम्पाङलाई माओवादीको ट्रेनमा लानु हो भन्ने मेरो बुझाइ छ।
ए भनेपछि यो श्रमदान अभियान चाहिँ माओवादीको थियो, तपाईँहरूले बिर्सेको थियो होइन? बिचमा ग्याप मात्रै भएको।
होइन, हाम्रो बिचमा ग्याप भएको अनि त्यो एजेन्डा अपहरण भएको अर्कै होइन।
यो निलो सर, यो निलो कोट लाउनुको कारण के छ सर?
यो मलाई माया गरेर ड्रेस कोड हो मेरो।
तपाईँलाई साह्रै सुहाउँछ यो कोट लगाएपछि तपाईँ विवादमा पनि आउनुभयो कार्यपालिका बैठकमा भन्छन् यो कोट तपाईँको हिट छ क्या सर? यो लाउनुको तपाईँको फेभरेट कलर हो हजुरको ब्रान्ड मनोज भट्टराईको ब्रान्ड निलो।
यो विवाद पनि हो, यो माया गर्नेहरूको सिम्बल पनि हो। फेभरेट मेरो ब्रान्ड हो यो निलो ब्रान्ड हो निलो।
आज हामीले नेपाली कङ्ग्रेस पार्टीका जुझारु उम्मेद्वार चाहिँ सूर्यबहादुर भट्टराई मनोजलाई हाम्रो सरसफाइ अभियान ल्याएका छौँ। वास्तवमा यो हामीले राजनीतिसँग नजोडे तापनि चाहिँ माओवादीको पृष्ठभूमि भएको यो सरसफाइ अभियान हो। उहाँलाई मैले यो चाहिँ सरसफाइ अभियानमा विशेष रूपमा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ यहाँ।
धन्यवाद, धन्यवाद सर,
ल, अनि उहाँलाई हामीले चाहिँ यो सरसफाइ अभियानमा ल्याउनुको मुख्य कारण चाहिँ के हो भने उहाँले यो सरसफाइ अभियानको एउटा एजेन्डै पनि अगाडि राख्नुपर्छ नेपाली कम्युनिस्ट पार्टीको। यो धरानलाई कसरी सफा यो भएका फोहोर व्यवस्थापन गर्ने कुरामा उहाँले भन्नु नै हुनेछ अहिले। त्यो भएको कारणले गर्दा हामी सरसफाइमा उहाँकै त्यो एजेन्डा भएको कारणले यहाँ जोड्दाखेरि त्यसले सिम्बोलिक अर्थ राख्छ भनेर मैले उहाँलाई जोड्न खोजेको।
धन्यवाद।
अब अर्को कुरा चाहिँ मैले त्यो के पनि गर्न चाहेँ भने जस्तो अब अहिले सामूहिक रूपमा चाहिँ हामीले 127 हप्ता अगाडि बढाइरहँदाखेरि मनोजजी हाम्रो पहिला आयेन्द्र विक्रम बेगालाई हामीले बोलाएको बेला आउनु भएको थियो, यो दोस्रो हो। तपाईँलाई स्वागत छ र उहाँलाई सोध्नुहोस्।
धरानमा त्यसो अहिले ल्यान्डफिल साइटको पनि बडो समस्या देखिन्छ होइन सर? तपाईँको चुनावी घोषणापत्र त आउनै बाँकी छ, त्यो बारेमा र यो सरसफाइसँगै जोडिएको हुनाले हजुरको धारणा के छ, स्पष्ट राखिदिनुहोस् न।
अब एक त हामी घोषणापत्र भन्दैनौँ, प्रतिबद्धता भन्छौँ। घोषणा मात्रै गर्ने काम नगर्ने भएर प्रतिबद्धता पत्र, हामी प्रतिबद्ध भएर काम गर्छौँ भन्ने हो। मैले उठाएको तेस्रो एजेन्डामा चाहिँ नि सरसफाइको कुरा पर्छ। पहिलो चाहिँ मैले एकता र सद्भावको रूपमा उठाएको छु। दोस्रो चाहिँ तपाईँको धरानको खानेपानीलाई दीर्घकालीन रूपमा हल गर्ने भनेको छ, त्यो केन्द्रीय बजेटद्वारा सम्बोधन गर्नुपर्छ। अर्को पालि चाहिँ नि 82/5/87मा चाहिँ तपाईँ चुनाव हुँदाखेरि भोट माग्न आउने जुनसुकै नेता कार्यकर्ताले चाहिँ तपाईँको खानेपानीको नाममा भोट माग्नु नपरोस् भन्ने छ। धरानमा खानेपानीको राजनीति धेरै भयो क्या। अर्को चाहिँ मैले चाहिँ नि यो धरानलाई चाहिँ नि यो त धरान त सफा सहर पनि हो, यसको फोहोर मैला व्यवस्थापन अहिले सेउतीमा भइरहेछ। त्यसको दीर्घकालीन रूपमा चाहिँ केन्द्रीय बजेटद्वारा ल्यान्डफिल्ड साइटको व्यवस्थापन गर्नुपर्छ भन्ने 3 नम्बर एजेन्डा छ मेरो, होइन। त्यो कुरामा म चाहिँ प्रतिबद्ध छु। धरानको चाहिँ तपाईँको फोहोर व्यवस्थापनको लागि ल्यान्डफिल्ड साइट आवश्यक छ। त्यो धरान उपमहानगरपालिका र क्षेत्र नम्बर 1 ले चाहिँ तपाईँको खरिद गरेर आफ्नो निजी र दीर्घकालीन रूपमा चाहिँ प्रभाव पार्ने खालको हुनुपर्छ भनेर चाहिँ मेरो 3 नम्बर प्रतिबद्धतामा छ।
तपाईँको हाई टेन्सन र सर्दु जलाधारमा के छ भन्ने पनि छ सर।
मैले हाइटेन्सनको विषयमा त क्लियर राखेको छु, होइन। हाइटेन्सनको बारेमा मैले अध्ययन पनि गर्नुपर्छ।
पहिले हाई टेन्सन आएको कि घर बनेको भनेर अभिव्यक्ति दिँदा चित्त पनि दुखाएर छन् जनताले हजुरसँग।
होइन, चित्त दुखाउने कुरा एउटा हो, हेर्नुहोस् होइन, तिता एकदम गुलिया कुरा गर्ने होइन, होइन। सबभन्दा पहिले चाहिँ के भन्दाखेरि त्यहाँको समस्यालाई बुझ्ने। हामी चाहिँ खालि चाहिँ तपाईँको चुनाव आएपछि भोट चाहिँ जेमा आउँछ त्यो हो ल ल ल ल ल भन्ने चाहिँ सत्य नबोल्ने पक्षमा छौँ क्या, त्यसले बिग्रिन्छ। मैले भन्नु खोजेको साँच्चै उहाँहरूलाई अन्याय परेको छ भने के भन्नु पऱ्यो भने पहिले हाइटेन्सन आएको हो, त्यसपछि घर बन्या हो, तर हामीलाई अन्याय भयो, यहाँबाट विकल्प दिउँ भन्ने हो नि त। तर के भन्नु भएन भन्दाखेरि घर चाहिँ माथिबाट चाहिँ जबरजस्ती हाइटेन्सन ल्याइदिएको जस्तो कुरा त गर्नु भएन नि त। अहिले अन्याय पऱ्यो, सहरको बिचमा भयो, यसलाई विकल्प दिउँ भन्न पाइयो के?
ए विकल्पमा चाहिँ हजुर पनि हुनुहुन्छ।
पाइयो।
ए
तर तपाईँको चाहिँ नि होइन चाहिँ नि हाम्रो घर माथिबाट जबरजस्ती लगो भने जस्तो कुरा गरिदिनु भएन क्या, घटनालाई अतिरञ्जित बनाउनु भएन भनेको मात्रै मैले।
जस्तो सर्दु जलाधार चाहिँ यो लामो समयदेखिको समस्या छ,
त्यो त तपाईँको चाहिँ बुझाइको समस्या हो, मैले भनिनँ, बुझाइको समस्या हो, स्थानीय नेतृत्वको बुझाइको समस्या कारणले हिजो म 4 नम्बर गएँ।
कसो गर्दा ठिक होला त्यो चाहिँ?
त्यो जति सट्टा भर्ना पाएको त्यो जग्गा नेपाल सरकारमा हालेर अरू बाँकी जग्गा गर्दा भइगयो नि,
तपाईँ त स्पष्ट हुनुहुँदो रहेछ त होइन? ए तपाईँ सांसद हुनुभयो भने त्यो समस्या हल होला त सर?
होइन। ल म त आफै त्यहाँको जनता बोकेर जान्छु नि, अदालतमा धर्ना दिन जान्छु नि। तपाईँको चाहिँ नि अब 42 बिघा मात्रै जग्गा नेपाल सरकारमा हाल्न बाँकी छ, अरू सबै हालिसके। त्यो 42 बिघा धनीको कुन बोलाएर चाहिँ यो चाहिँ हालत मैले हिजो मोजा पाएको अरूले फुक्का गरेर भनेर भन्नु पऱ्यो नि त, स्पष्ट बोल्नुपर्छ होइन। मेरो कुरा क्लियर छ।
सर, यो जस्तो यो एयरपोर्टको नाममा जग्गा रोकेको छ नि डाँडाघोपामा, त्यो जग्गा चाहिँ अब
त्यो त फुक्का हुन्छ भोलिदेखि नै, त्यो त हुँदैन त, प्रश्न
त्यो जतिमा बेची थियो त्यतिमै फिर्ता हुनुपर्छ भन्ने जनताको माग छ नि,
होइन। म त्यसो पनि भन्दिनँ फेरि, म त के भन्छु भन्दाखेरि मूल्य त मुद्रास्फीति हुन्छ नि त।
कसो गर्नु पर्ला सर त्यो चाहिँ?
मेरो हजुरबाउले 400मा किनेको जग्गा अहिले चाहिँ म साउ ब्याज तिर्छु भनेर भन्नु त 8,000 पुग्दैन हेर्नुहोस्, अहिले चाहिँ 80 लाख पुगेको होला अथवा 8 करोड पुगेको होला। त्यतिखेर चाहिँ नि जसले जग्गा किन्यो उसले एयरपोर्ट बनाउँछु भनेर किने हो नि त, बेच्छु भनेर किने त होइन, उसले फिर्ता गर्नुपर्छ। तर अहिलेको मुद्रास्फीतिको मूल्य के हो त? नेपाल सरकारको ब्याज त्यो जोडेर उहाँले पनि पैसा चलाउनु भयो नि त, त्यो जोडेर उहाँको पास खर्च के लागेर कस्टिङ हुनुपर्छ। अहिलेको प्राइस होइन फेरि, तर उहाँलाई पनि व्यावसायिक हिसाबले भनेको उहाँको पैसाको मूल्य चाहिँ आउनुपर्छ क्या। त्यो चाहिँ 8 लाख पर्छ कि 9 लाख पर्छ कि, अहिले 50 लाखमा बिक्छ भने 50 लाख भन्न पाइएन, 10 लाख पर्छ कि। नेपाल सरकारको राष्ट्र ब्याङ्कको नीति छ नि त, नेपाल सरकारको ब्याज जोडेर उहाँको चाहिँ हिजो कस्टिङ जोडेर दिनुपर्छ।
सर, त्यतिखेरको तत्कालीन जनप्रतिनिधिले चाहिँ डाँडाघोपावासीसँग चाहिँ यदि एयरपोर्ट बनेन भने चाहिँ जति मूल्यमा तपाईँहरूले बिक्री गर्नुभएको त्यति मूल्यमै तपाईँहरूले खरिद गर्नु पाउनुहुन्छ भनेर लिखित छ भन्छ, त्यो सब।
अनि त्यो लिखित चाहिँ ठिक भएन क्या, मैले भने आज फेरि मेरो त स्पष्ट कुरा छ नि त, जग्गा लिने यति प्रणाली, कागज गर्ने धरना नगरपालिका कर्मचारी त्यस्तो हुन्छ। अहिले मुद्दा लाग्छ नि त, मुद्दा लाग्दैन त। त्यसो भएर नेगोसिएसनको पाटोबाट सिधाउनु पर्छ, मुद्दाको पाटो सिध्दैन। मैले यतिको मालिकलाई पनि के भनेको छु भने मेरो भेट हुँदाखेरि भाउजूलाई तपाईँहरूले जग्गा फिर्ता गर्नुपर्छ, तपाईँहरूले जग्गा बेच्न सक्नुहुन्न, बोक्स गर्न सक्नुहुन्न, तर तपाईँहरूको यो 40,000 पर्यो भने अहिले कति वर्ष, 20 वर्ष भने त्यसको चाहिँ नि नेपाल सरकारको ब्याज के भयो, तपाईँले पास गर्दा लागेको पैसा के हो, त्यो हिसाब गरेर 10 11 कति पैसा लानु दिनुपर्छ तपाईँहरूले। त्यसो गर्दाखेरि पूर्वजहरूलाई पनि फाइदा हुन्छ। हिजो उहाँहरूले 40,000 लिएर किनेको जग्गा त आज 8 करोड भएको छ नि, उहाँ डबल फाइदा छ नि त। हामीले एकतर्फी न्याय गर्दाखेरि अर्कोतर्फलाई अन्याय गर्नु, हाम्रो न्यायको दृष्टिकोण समान हुनुपर्छ।
यो कोशी राजमार्ग चाहिँ सर डाइभर्ट गर्ने ठाउँ देख्नुहुन्छ कि देख्नुहुन्न सर?
मैले त दुईवटा कुरा भनेको छु क्या, कोशी राजमार्गको मापदण्ड घटाएर यही बाटो लानुपर्छ एउटा, भानुचोकको सान मान, अनि अर्को दीर्घकालीन रूपमा बाइपास गर्नुपर्छ भने क्या होइन।
एउटा कम
धम्कुटा बेल्टा हेर्नु त सकेन, सिन्धुलीको बजार कहाँ सकेन, धरानको सान मान जोगाउने हो भने सबै तयार छन् त। उनीहरूले 140 पो नमाने त, 205 पो नमाने त, भोलि 100 बनाउने हो कि 120 बनाउने हो कि उहाँहरू तयार हुन्छ त।
त्यो मेन कोशी राजमार्गको जसको घर छ नि सर, उनीहरूको चाहिँ त्यो चाहिँ अहिले रोका छ, ब्याङ्कमा राख्न मिल्दैन। कतिपयले त सुसाइड पनि गरेका रहेछन्। त्यो एक होइन, त्यो घटना पनि रहेछ सर।
सुसाइड गरेको घटना त मलाई थाहा छैन, तर मेरो कुरा के हो भने स्थानीय नेतृत्वले त्यसको पहल लिनुपर्छ क्या,
जस्तो त्यो लगभग लगभग 50 देखि 56 अर्ब चाहिँ त्यो सम्पत्ति चाहिँ रोका छ भन्छ कि, त्यो ब्याङ्कमा नराखेपछि एक खालको उहाँहरू पनि सुकुम्बासी जस्तो देखिन्छ कि।
देखिन्छ।
त्यसको लागि चाहिँ के गर्नु पर्ला त सर?
त्यसको मैले भनिनँ, स्थानीय सरकार र तपाईँको कोशी राजमार्ग आयोजनासँग समन्वय गरेर क्याबिनेट स्तरको निर्णय गराएर यहाँको वस्तु अवस्थालाई बुझाएर बाटो चाहिँ नि 4 लेनको बनाएर लानुपर्छ।
त्यो पनि जटिल त हो
त्यसलाई चाहिँ नि 100 होला कि 105 होला कति हो त होइन, तर मापदण्ड घटाएर उहाँहरूलाई पनि योबाट मुक्ति दिनुपर्छ क्या। कति भत्किने भत्काउने, अब नातिको पालामासम्म चाहिँ बाजेको पालामा भत्काउने कुरा भएको, नातिको पालासम्म रोक्का भएको भई भत्किने पनि होइन, बन्ने पनि होइन। हेर्नु त्यहाँ घरको एउटा कलर गरेको छ नि, त्यस्तो परिस्थिति गर्नु हुँदैन।
सर। अस्ति तपाईँसँग इन्टरभ्यू गर्दाखेरि एउटा प्रश्न चाहिँ मैले नगरिदिएर तपाईँकै पत्रकार हो कि भनेर मलाई धेरैले भनिरहेछन्।
ए भन्नु न,
यो भिम तामाङलाई चाहिँ तपाईँले त तामाङको छोरा भनेर चाहिँ वडा कार्यालयबाट घचेट्नु भएको थियो अरे हो, दुर्व्यवहार गर्नुभएको थियो अरे।
मैले त भिम तामाङ भन्ने साथीलाई त त्यो एउटा कुशली के भन्ने चाहिँ युट्युबर साथी मलाई सोध्नु पनि भएन, राय राख्नु भएन। म काठमाडौँमा पठाउमा थिएँ, डाइरेक्ट तपाईँ जातीय कुरा गर्ने भन्नुभयो, को हो को हो, म छक्कै परेँ। भिम तामाङ भन्ने मान्छेलाई म पर्सनली चिन्दिनँ, हेर्नुहोस् पर्सनली कुरा गर्दाखेरि उहाँसँग मेरो केही नै छैन। हामीले बुझ्ने कुरा नि वडा कार्यालयमा दिनमा चाहिँ 200 भन्दा बढी लिखतहरू आउँछ मेरोमा केही काम हुँदैन। हेर्नुहोस् कर्मचारीले चाहिँ ऋण दिने ऋणीलाई नागरिकता मगाउँछ, आइडेन्टिटी कार्ड मगाउँछ, कागज मगाउँछ, सबै थम हराउँछ, सबै सकेर अन्तिममा मेरोमा सही आउँछ। मैले सोध्ने भनेको तपाईँले लिएको हो, दिएको हो, ब्याज जोडेर कागज गरेको हो किन, ब्याज महँगो लिन पाइँदैन है भन्ने हो। त्यति मैले भने हो, उहाँहरूले लिएको दिएको भनेको सिसिटिभी फुटेज त्योभन्दा अगाडि पछाडि उहाँसँग मेरो भेटै भएको छैन। अनि उहाँलाई म पर्सनल राम्रो चिन्दिनँ, कसरी भन्ने होला। अब मेरो स्वभाव पनि हेर्नुहोस्, म जातको कुरा गर्ने मान्छे होइन। अब उहाँ
त्यही त, तपाईँमाथि चाहिँ जातीय विभेद गरेको भनेर अहिले ठुलो एउटा चुनावी एजेन्डा जस्तै बनिरहेको छ यो।
होइन, उहाँहरूले चाहिँ नि उहाँ चाहिँ नि हर्क साम्पाङको जानुभएको थियो अरे, पछिबाट चाहिँ उहाँका मान्छेले उता पुर्याएछन्। उहाँ त्यो जो पत्रकार हुनुहुन्छ उहाँ पनि चाहिँ नि हर्कजीको चाहिँ अहिले चुनावी अभियानमा चाहिँ नि एकलौटी गरिरहनु भएको छ। उहाँले चाहिँ नि मसँग चाहिँ नि दुरासाय राखेर प्रचार गर्नु भन्ने मेरो बुझाइ छ।
त्यो भिम तामाङको छोरीको जुन 2 लाखको ऋण थियो नि, त्यो तपाईँले 12 लाख चाहिँ जबरजस्ती बनाएको भन्ने, दबाब दिएर बनाएको भन्ने कुरा पनि छ नि।
मलाई थाहा नै छैन त्यो त, मसँग ऋण दिने बेला मलाई सोध्ने होइन, त्यो ऋण जसले दिएको उसले भन्नुभएको छ 5 लाख पैसा र 5 तोला सुन भएर होइन। अब बिग्रेपछि न थाहा हुने हामीलाई, नभए तपाईँ र अर्को कारोबार गर्दा हामीलाई थाहा हुन्छ कति दिएको कति लिएको। उहाँहरूको चाहिँ 5 तोला सुन र 5 लाख पैसा भन्नुभएको छ।
भिम तामाङ र उहाँको छोरीहरूले तपाईँलाई आएर यदि भेट्यो भने क्यामेरामा तपाईँमाथि लागेको आरोप छ नि, उहाँहरूसँग सँगै बसेर छलफल गर्न सक्नुहुन्छ?
आमै मजाले नि, मजाले नि।
तपाईँलाई खुल्ला चुनौती दिनुभएको छ कि?
म उहाँसँग जतिखेर पनि भानुचोकमा पनि मैले कहिले भने, कहाँ भने, को को थिए होइन, म त एक्लै बस्दिनँ वडा कार्यालयमा। हेर्नुहोस् पब्लिक हुन्छ नि वडा कार्यालयमा त, कर्मचारी हुन्छ। उहाँले एउटा प्रमाण जुटाउनु भयो भने म चाहिँ यो नोमिनेसनै बन्द गरिदिन्छु।
प्रमाण भएपछि पुष्टि भयो भने तपाईँ
म त भन्दैछु त, म त आरोपले होइन, प्रमाणित भयो भने म यो चाहिँ उम्मेदवारी फिर्ता गरिदिन्छु।
उपमेयरज्यू चाहिँ जनार्दन शर्मा र सुदन किराँती पक्षधर हुनुहुन्थ्यो। मेयरको टिकट र उपमेयरको टिकट पनि जनार्दन शर्माले डाइरेक्ट दिनुभएको थियो। आज 84मा चाहिँ उपमेयरज्यूलाई चाहिँ आइन्दाजीलाई चाहिँ तपाईँले चाहिँ मेयरको टिकटको ललिपप देखाएर उताबाट छुट्याएर यता ल्याउनु भयो, तपाईँतिर चाहिँ ल्याउनु भयो भन्ने कुरा छ नि प्रचण्डतिर।
ए होइन, उहाँ चाहिँ हिजो पूर्व माओवादी हुनुहुन्थ्यो, प्रचण्डले टिकट दिएको हाम्रो पार्टीको। अहिले उहाँ नेपाली कम्युनिस्ट पार्टी हुनुहुन्छ, हाम्रो नेता प्रचण्ड हो। उहाँ र हामी हिजो सँगै थियौँ, अहिले पनि सँगै छौँ।
जनार्दन शर्माको पक्षधर हो कि उहाँ पहिला?
त्यस्तो होइन, व्यक्तिगत रूपमा चाहिँ सबैसँग कुराकानी भइरहेको, त्यस्तो होइन।
सुदन किराँती विचार समूहको भनिन्छ उहाँलाई अहिले।
सुदन किराँती भूगोलले नजिक हामीसँग, अनि त्यही भएर चाहिँ दाजुभाइको सम्बन्ध हुन्छ। भोजपुर त धरानसँग आज जोडिन्छ, त्यो मात्रै होस्।
सुदन किराँतीजी र हर्क साम्पाङज्यूले गठबन्धन गर्नुभएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, म त्यसो टिका प्रेम गर्दिनँ। अब मान्छे बिग्रियो भने सुदन किराँती हुन्छ भने।
अहिले तपाईँहरूले बसेर 2 कप चिया पनि खानु भएन, साह्रै नै सुदन किराँतीलाई चाहिँ व्यवस्था गर्नुभयो भन्ने कुरा पनि आउँछ नि।
पार्टी फरक भएपछि चाहिँ दाजुभाइको हिसाबले आउनु भने स्वागत छ, उहाँलाई घरमा चिया होइन भात खुवाउने कुरा छ होइन, दाइलाई हार्दिक सम्मान छ। राजनीतिक हिसाबले चाहिँ उहाँप्रति चाहिँ मेरो त माया पो लाग्छ उहाँ।
यो राम र रावण नि राजनीतिमा कतिखेर मिल्छ थाहा हुँदैन कि। आज थुकाथुक गर्ने मान्छे भोलि चाटाचाट, चाटाचाट गर्ने मान्छे थुकाथुक हुन्छ। भोलि सुदन किराँती जनार्दन शर्मातिर तपाईँहरू मिल्ने सम्भावना छ कि छैन सर?
उहाँहरू आउनु भने हार्दिक स्वागत छ, हाम्रो नेता हो,
एउटा भुल चाहिँ हो है सुदनजीले पार्टी छोड्नु यतिखेर।
ठुलो
शहीदको रगतमाथि गद्दार गर्यो पनि भन्छन् कतिले हो।
ठुलो ठुलो। उहाँलाई नेता कसले बनायो त? सुदन किराँती कसले बनायो त? ए पार्टीले बनायो नि, आन्दोलन बनाएन। त्यसमा उहाँले चाहिँ समीक्षा गर्नुपर्छ।
अन्तमा चाहिँ एउटै प्रश्न अब यो सोध्नै पर्यो, चुनावी माहौल चाहिँ कस्तो बन्दै गएको छ सर?
उत्साहजनक छ, उत्साहजनक छ।
तपाईँको यो जुन एनर्जी छ नि सर, यो एनर्जी चाहिँ कहाँबाट आउँछ भन्ने छ क्या?
जनताको जनमतद्वारा।
तपाईँको यो हिँड्दाखेरि जुन छ नि तपाईँको त्यो देखिन्छ नि, यो के खानुहुन्छ भनेर पनि सोद्धा रहेछन् तपाईँलाई।
दाल भात खाने जनताको चाहिँ नि माया उसले भित्रैबाट चाहिँ थाक्ने मन लाग्दैन।
हस्, thank you sir.
धन्यवाद।